सबैलाई नमस्कार। हामीले 2083 सालको बार्षिक राशिफल लिएर आएका छौँ। 2083 सालमा तपाईँको वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध, आर्थिक अवस्था, रोजगारी, व्यापारको अवस्था, वैदेशिक यात्रा, शैक्षिक प्रगति लगायत समग्र पक्षहरू संक्षिप्त रूपमा 2083 सालमा कस्तो छ त्यसको वार्षिक राशिफल लिएर आएका छौँ। अब हामी सुरु गर्छौँ मेष राशिबाट। यो वर्ष मेष राशिका जातकहरूका लागि मिश्रित तर समग्रमा फलदायी रहने संकेत देखिन्छ। विशेषतः कार्तिकदेखि माघसम्म बृहस्पतिको शुभ प्रभाव रहनाले सुख सुविधा प्राप्त हुने, अचानक धनलाभका अवसर मिल्ने तथा यस कृति वृद्धि हुने सम्भावना बलियो छ। यस अवधिमा सामाजिक प्रतिष्ठा बढ्नुका साथै नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। माघ पछिका दिनहरूमा स्वास्थ्यमा केही समस्या, मनमा डर, त्रास, अनावश्यक चिन्ता, धनहानि तथा खर्च वृद्धि हुन सक्ने देखिन्छ। यसले मानसिक दबाव समेत बढाउन सक्छ। शनि साढे सातीको प्रभाव र मङ्सिरपछि राहुको अशुभ स्थितिका कारण झुटा आरोप लाग्ने, मन अशान्त रहने, आफन्तजनसँग वैरभाव बढ्ने तथा सरकारी वा कानुनी झमेलामा फस्ने सम्भावना देखिन्छ। त्यसैले यस वर्ष शनिदेव, राहु र केतुको शान्ति पूजा वा जप गर्नु विशेष लाभदायी रहनेछ। वर्षभरि साढे साती शनिको प्रभाव रहने भएकाले केही समय मनमा डर, चिन्ता, जिम्मेवारीको भार तथा कार्यमा ढिलासुस्तीको अनुभव हुन सक्छ। शत्रु वा विरोधीको पक्षबाट साना साना अवरोध देखा परे पनि अन्ततः परिणाम तपाईँको पक्षमा नै आउनेछ। धैर्य, संयम र निरन्तर प्रयासले कठिन अवस्थालाई पनि अनुकूल बनाउन सकिनेछ। यद्यपि मङ्सिरसम्म राहुको शुभ प्रभाव रहँदा रोजगारी प्राप्ति, सुख सुविधामा वृद्धि तथा नयाँ कामको सफल थालनी हुने योग छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा केही ढिलाइ वा अधुरोधन रहन सक्छ, त्यसैले धैर्यता अपनाउनु उपयुक्त हुनेछ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना विशेष शुभ रहने देखिन्छ। यी महिनामा लगानी, व्यवसाय विस्तार तथा नयाँ आर्थिक योजना अघि बढाउँदा राम्रो प्रतिफल प्राप्त हुन सक्छ। वृष राशि। यो वर्ष वृष राशि हुनेहरूका लागि समग्रमा उन्नतिदायी र उपलब्धिमूलक रहने संकेत देखिन्छ। वर्षारम्भमै बृहस्पतिको शुभ प्रभावले आर्थिक प्रगति, कुटुम्ब वृद्धि तथा वाणीको प्रभावका कारण महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। असारदेखि कार्तिकसम्म स्वास्थ्यमा केही कमजोरी देखिए पनि मङ्सिरदेखि भूमि तथा वाहन प्राप्तिको योग बलियो रहेको छ। शनिको अनुकूलताले आम्दानीमा वृद्धि तथा नयाँ कार्यको शुभारम्भ हुनुका साथै मान सम्मान प्राप्ति गराउने ग्रह योग परेको छ। राहु र केतुको प्रभावले वर्षको पूर्वार्धमा मन अलि अस्थिर भई अनावश्यक झमेलातर्फ आकर्षण हुन सक्छ, जसका कारण स्वास्थ्यमा बाधा तथा मानसिक तनाव देखिन सक्छ। विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। वर्षको उत्तरार्धबाट भने आर्थिक उन्नतिका साथै कार्य सफलता प्राप्तिका योग बनिरहनेछन्। यो वर्ष वैदेशिक यात्रा सम्बन्धी कार्य, पशुपालन तथा व्यावसायिक क्षेत्रमा विशेष लाभ मिल्नेछ। पठन पाठनको अवस्था राम्रो रहनेछ भने परिवारमा माङ्गलिक तथा शुभ कार्यहरू सम्पन्न हुने योग छन्। विशेष गरी साउन, कार्तिक, फागुन र चैत महिना आर्थिक दृष्टिले अत्यन्त शुभ रहनेछन्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो वर्ष मध्यम फलदायी रहने देखिन्छ। बृहस्पतिको शुभ प्रभावका कारण वर्षको पूर्वार्धमा आर्थिक उन्नति, आय आर्जनमा वृद्धि तथा परिवारमा माङ्गलिक कार्यहरू सम्पन्न हुने योग बलियो रहेको छ। राहु तथा केतुको प्रभावका कारण मङ्सिरसम्म जीवन केही सङ्घर्षमय रहन सक्छ। कार्यमा अवरोध, मानसिक दबाव तथा अपेक्षित परिणाम प्राप्त गर्न बढी मेहनत गर्नुपर्ने अवस्था आउने ग्रह योग परेको छ। मङ्सिरपछि आम्दानीका स्रोतहरू बिस्तारै बढ्दै जानेछन् र आर्थिक अवस्था पनि क्रमशः सुदृढ बन्नेछ। शनिको प्रभावले यो वर्ष पेसागत क्षेत्रमा विभिन्न समस्या र चुनौतीहरू सामना गर्नुपर्ने संकेत गरेको छ। जागिर वा व्यवसायमा अनावश्यक दबाव, आलोचना तथा सहकर्मीबाट खुट्टा तान्ने प्रवृत्तिका कारण मन खिन्न हुन सक्छ। तथापि सामाजिक क्षेत्रबाट भने मान सम्मान र प्रतिष्ठा प्राप्त हुने योग राम्रो रहेको छ।
वर्षको पूर्वार्धमा पठन पाठन राम्रो रहने भए पनि उत्तरार्धमा केही कमजोरी देखिन सक्छ। अध्ययनमा निरन्तरता र एकाग्रता कायम राख्न विशेष ध्यान दिनु उचित हुनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत महिना विशेष शुभ रहनेछन्। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो वर्ष मध्यमदेखि शुभ फलदायी रहने सङ्केत देखिन्छ। वर्षको प्रारम्भमा केही मानसिक तनाव, अनावश्यक खर्च, ऋणभार तथा पारिवारिक मतभेद देखा पर्न सक्छ। तर वर्षको मध्य भागदेखि आर्थिक उन्नति, पेसा व्यवसायमा प्रगति, रोकिएका काम पूरा हुने तथा मान सम्मान बढ्ने योग बलियो देखिन्छ। जग्गा जमिन, घर गाडी निर्माण, शिक्षा, परामर्श, सेवा तथा व्यापार क्षेत्रमा नयाँ अवसर प्राप्त हुन सक्छ। वैदेशिक काम, यात्राबाट लाभ तथा नयाँ सम्बन्ध विस्तार हुने सम्भावना पनि राम्रो छ। पारिवारिक जीवनमा सुरुका दिनमा केही असमझदारी भए पनि पछि सम्बन्धमा सुधार, सुख शान्ति र सहयोग बढ्नेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा धैर्य अपनाएमा राम्रो परिणाम मिल्नेछ। स्वास्थ्यतर्फ पेट, छाती, रक्तचाप, निद्रा तथा मानसिक चिन्ता सम्बन्धी समस्या देखिन सक्ने भएकाले खानपान र विश्राममा विशेष ध्यान दिनु उपयुक्त हुन्छ। समग्रमा धैर्य, संयम र योजनाबद्ध प्रयासले यो वर्ष कर्कट राशिका लागि उपलब्धिमूलक बन्नेछ। यो वर्ष वैदेशिक क्षेत्र, व्यापार, व्यवसाय तथा बाह्य सम्बन्धबाट लाभ मिल्ने सम्भावना राम्रो छ। शिक्षा क्षेत्र भने मध्यम गतिमा अघि बढ्ने देखिन्छ, त्यसैले निरन्तर प्रयास आवश्यक रहनेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, असोज र पुस महिना विशेष शुभ रहनेछन्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो वर्ष सामान्य फलदायी रहने देखिन्छ। विशेषतः वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू सफल हुनुका साथै नयाँ अवसर प्राप्त हुने तथा आर्थिक लाभ मिल्ने योग रहेको छ। वर्षको पूर्वार्धमा पठन पाठनमा खास रुचि नदेखिए पनि उत्तरार्धमा शिक्षा, अध्ययन र बौद्धिक कार्यमा उल्लेखनीय सुधार आउनेछ। यो वर्ष बृहस्पति, शनि, राहु र केतुको मिश्रित अशुभ प्रभावका कारण स्वास्थ्य समस्या, झुटा आरोप, कानुनी वा सामाजिक बन्धन, धनहानि, शत्रु वृद्धि तथा मानसिक तनाव जस्ता चुनौती देखिन सक्छन्। त्यसैले शुभ फल वृद्धिका लागि ग्रह शान्ति, जप, दान तथा धार्मिक कार्य गर्नु हितकर रहनेछ। वर्षको उत्तरार्धमा राहु केतुको प्रभाव अनुकूल बन्दै जाने भएकाले केही राहत र सहजता मिल्ने सङ्केत छ। यो वर्ष व्यापार, पशुपालन तथा कृषि सम्बन्धी व्यवसायबाट राम्रो आम्दानी हुने सङ्केत बलियो छ। वर्षभरि अडैया शनिको दशा चलिरहने भएकाले केही समयमा मनमा डर, चिन्ता, जिम्मेवारीको भार र कार्यमा ढिलासुस्तीको अनुभव हुन सक्छ। शत्रु वा विरोधी पक्षबाट साना अवरोध देखिए पनि अन्ततः तपाईँको पक्षमा परिणाम आउनेछ। विशेष उपाय: शनिको व्रत उपासना गर्नु, शनिदेवलाई तेल अर्पण गर्नु, पिपलको पूजा गर्नु तथा महाकाल मृत्युञ्जय मन्त्रको नियमित पाठ गर्नु अत्यन्त शुभ रहनेछ। यसले अशुभ ग्रह प्रभाव कम गरी साहस, धैर्य र सफलता बढाउनेछ। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना विशेष शुभ रहनेछन्। समग्रमा संयम, धैर्य र सही समयमा सही निर्णयले सिंह राशिका लागि यो वर्ष सङ्घर्षबीच उपलब्धिमूलक बन्नेछ। कन्या राशि। यो वर्ष कन्या राशिका जातकका लागि समग्रमा उन्नति, आम्दानी वृद्धि र उपलब्धिको वर्ष रहने सङ्केत देखिन्छ। वर्षारम्भमा गुरु शुभ भावमा रहने भएकाले केही महिनासम्म प्रशस्त धनलाभ, आम्दानीका नयाँ स्रोत विस्तार तथा रोकिएका कामहरू सम्पन्न हुनेछन्। परिवारमा माङ्गलिक कार्य, शुभ समाचार र नयाँ कामको थालनी हुने योग बलियो छ। वर्षको मध्यभागतिर भने अनावश्यक झमेला, शत्रु बाधा, खर्च वृद्धि तथा मानसिक तनाव बढ्न सक्छ। मङ्सिरसम्म राहु अनुकूल रहने भएकाले प्रतिस्पर्धी वा शत्रुमाथि विजय प्राप्त गर्दै आफ्नो प्रभाव बढाउन सकिनेछ। यस अवधिमा आम्दानीका थप अवसरहरू खुल्नेछन्। तर मङ्सिरपछि खर्च बढ्ने, स्वास्थ्यमा कमजोरी आउने तथा विरोधीहरू सक्रिय हुने सम्भावना देखिन्छ। वैदेशिक क्षेत्रमा काम अधुरै रहने देखिन्छ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना शुभ रहनेछन्। तुला राशि। यो वर्ष तुला राशिका जातकका लागि मध्यम फलदायी रहने सङ्केत देखिन्छ। बृहस्पतिको अनुकूल प्रभावले सुख, नोकरी प्राप्ति, सामाजिक क्षेत्रबाट मान सम्मान तथा प्रतिष्ठा प्राप्त हुने योग छ। वर्षको मध्य भागका केही महिनामा भने आर्थिक सङ्कट, खर्च वृद्धि तथा मानसिक दबाव बढ्न सक्छ। शनिको शुभ प्रभावले धन लाभ, कार्यक्षेत्रमा स्थिरता र प्रयास अनुसार सफलता दिलाउनेछ। तर राहु केतुको प्रभावका कारण पुर्ख्यौली सम्पत्तिमा विवाद, पारिवारिक समस्या तथा नोकरीमा आलोचना वा अवमूल्यन सहनुपर्ने अवस्था आउन सक्छ। त्यसैले राहु केतुको शान्ति कर्म वा धार्मिक उपाय गर्नु लाभदायक रहनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूमा सफलता मिल्ने योग बलियो छ। विदेश यात्रा, वैदेशिक रोजगारी, अध्ययन वा व्यापारसँग सम्बन्धित योजना सफल हुन सक्छन्। आर्थिक दृष्टिले साउन, भदौ, पुस र चैत महिना विशेष शुभ रहनेछन्। यी महिनामा लगानी, नयाँ योजना, व्यापार विस्तार तथा धन सञ्चय गर्न उपयुक्त समय रहनेछ। समग्रमा यो वर्ष तुला राशिका लागि सुख, समृद्धि र उपलब्धिसँगै केही पारिवारिक तथा आर्थिक चुनौती पनि लिएर आउनेछ। धैर्य, विवेकपूर्ण निर्णय र ग्रह शान्तिको उपाय अपनाएमा वर्षलाई अझ सफल बनाउन सकिनेछ। वृश्चिक राशि मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले पठन पाठन राम्रो रहनेछ। धार्मिक तथा तीर्थस्थलहरूको यात्रा हुने सम्भावना छ। माङ्गलिक कार्यहरूमा अधिक समय व्यतीत हुनेछ। वर्षको मध्य भागमा केही आर्थिक सङ्कटको सामना गर्नुपर्ने देखिन्छ। शनि अशुभ रहनाले आर्थिक समस्याले चिन्ता थप्नेछ। सन्तान सम्बन्धी चिन्ताले समेत सताउन सक्छ। राहु र केतुका कारण जग्गा जमिन तथा सवारी साधन सम्बन्धी विवाद हुने सम्भावना छ। नोकरीमा थुप्रै अपजस बेहोर्नुपर्ने देखिन्छ। मासिक फल यस प्रकार छन्। वैशाखमा शत्रुनाश भई सुखको अनुभव हुनेछ। जेठमा यात्राहरू तथा आर्थिक क्षति हुने सम्भावना छ। असारमा स्वास्थ्य समस्याले सताउन सक्छ। साउनमा पाप कर्मका कारण मान प्रतिष्ठामा बाधा पर्नेछ। भदौमा काम बन्नेछ र समस्याहरू समाधान हुनेछन्। असोजमा धनलाभ र सुख वृद्धि हुनेछ। कार्तिकमा धन नाश र पीडा हुन सक्छ। मङ्सिरमा स्थान परिवर्तनको योग छ। पुसमा व्यवसायमा हानि हुन सक्छ। माघमा ऋणको भय र मानहानि हुने सम्भावना छ। फागुनमा आर्थिक सङ्कट देखिन्छ भने चैतमा सुख समृद्धि प्राप्त हुनेछ। वैदेशिक क्षेत्रका कामहरूमा समस्या आउन सक्छ। पशुपालन, व्यवसाय र कृषिबाट राम्रो लाभ हुनेछ। नोकरीमा मान सम्मान वृद्धि हुनेछ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना शुभ रहनेछन्। धनुराशि सामान्य फलदायी वर्ष रहने देखिन्छ। वर्षको मध्य भागमा गुरु ग्रह शुभ रहनाले माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। धार्मिक तथा तीर्थस्थलहरूको यात्रा हुने सम्भावना छ। नयाँ कामको थालनी हुने योग पनि रहेको छ। तर अधिकांश ग्रहहरू अशुभ प्रभावमा रहने भएकाले जग्गा जमिन तथा पुर्ख्यौली सम्पत्तिमा विवाद उत्पन्न हुन सक्छ। मानसिक तनाव बढ्ने, आफन्तसँग वैरभाव हुने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्ने अवस्था देखिन्छ। यस्ता अशुभ प्रभाव कम गर्न ग्रह शान्ति गर्नु उपयुक्त देखिन्छ। वैदेशिक यात्राका कार्यहरू बन्नेछन्। नोकरी तथा व्यापारबाट राम्रै लाभ प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा सुधार देखिनेछ। वैदेशिक यात्राका कार्यहरू बन्नेछन्। नोकरी तथा व्यापारबाट राम्रै लाभ प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा सुधार देखिनेछ। धार्मिक तीर्थस्थलको यात्रा हुनेछ। नयाँ कामको थालनी हुनेछ। वर्षभरि अडैया शनिको दशा चलिरहने भएकाले केही समयमा मनमा डर, चिन्ता, जिम्मेवारीको भार र कार्यमा ढिलासुस्तीको अनुभव हुन सक्छ। शत्रु वा विरोधी पक्षबाट साना अवरोध देखिए पनि अन्ततः तपाईँको पक्षमा परिणाम आउनेछ। विशेष उपाय शनिको व्रत उपासना गर्नु, शनिदेवलाई तेल अर्पण गर्नु, पिपलको पूजा गर्नु तथा महाकाल मृत्युञ्जय मन्त्रको नियमित पाठ गर्नु अत्यन्त शुभ रहनेछ। यसले अशुभ ग्रह प्रभाव कम गरी साहस, धैर्य र सफलता बढाउनेछ। अधिकांश ग्रहहरू अशुभ फलदायी रहनाले जग्गा जमिन तथा पुर्खौली सम्पत्तिमा विवाद हुनेछ। आर्थिक दृष्टिकोणले शुभ महिना जेठ, असोज, कार्तिक र फागुन महिना विशेष रूपमा अनुकूल रहनेछन्। मकर राशि शुभ समय रहेको छ। यो वर्ष बृहस्पति शुभ फलदायी रहने भएकाले आम्दानीका स्रोतहरू बढ्नेछन्। नोकरी र सामाजिक क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। वर्षको मध्य भागमा केही अशुभ घटनाले चिन्ता बढाउन सक्छ। शनि शुभ रहनाले गुमेको धन फिर्ता हुने तथा सम्पत्ति समेत वृद्धि हुने सम्भावना छ। जोस र ऊर्जा बढ्नेछ।
साथै वैदेशिक रोजगारबाट राम्रो लाभ मिल्नेछ। वैशाखमा रोग भए र मानहानि, जेठमा धननाश र चिन्ता, असारमा शत्रुनाश र सुख, साउनमा लामो यात्रा र खर्च वृद्धि, भदौमा पारिवारिक समस्याबाट चिन्ता, असोजमा मान सम्मानमा असर, कार्तिकमा कर्म सिद्धि र सुख, मङ्सिरमा धनलाभ र सुख, पुसमा पीडा भए र अशान्ति, माघमा स्थान नाश र यात्रा, फागुनमा मानहानि र भय र चैतमा धनलाभको योग रहेको छ। वैदेशिक रोजगार तथा विदेशसँग सम्बन्धित कार्यहरूबाट राम्रो लाभ प्राप्त हुने योग रहेको छ। ऊर्जा, आत्मविश्वास वृद्धि हुनेछ। वर्षको मध्यभागमा केही चुनौती र अशान्ति आउन सक्छ, तर धैर्य राखेमा ती समस्या समाधान हुनेछन्। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत महिना शुभ रहनेछन्। कुम्भ राशि। कुम्भ राशिका लागि यो वर्ष सामान्य रहनेछ। वर्षको मध्यभागतिर गुरु अनुकूल रहनाले धनलाभ हुने, मानसम्मान प्राप्ति हुने र पदोन्नति हुने देखिन्छ। शत्रुहरू वर्षको पूर्वार्धमा पराजित हुनेछन्। शनि, राहु, केतु र गुरु अधिकांश समय अशुभ फलदायी रहने भएकाले झुट्टा आरोप लाग्ने, मनमा अशान्ति हुने, आलस्य बढ्ने, शत्रु वृद्धि हुने, सञ्चित धनको नाश हुने तथा आफन्तसँग वैरभाव बढ्ने जस्ता अशुभ फल प्राप्त हुन सक्छन्। त्यसैले ग्रह शान्तिका लागि आवश्यक कर्म गर्नुपर्ने देखिन्छ। महिनागत रूपमा वैशाखमा स्वास्थ्य समस्या र धनलाभ, जेठमा मानहानि र कष्ट, असारमा शत्रुनाश र सुख प्राप्ति, साउनमा अनावश्यक खर्च वृद्धि, भदौमा पारिवारिक चिन्ता र स्वास्थ्य समस्या, असोजमा पाप कर्मका कारण मानहानि, कार्तिकमा कामहरू सम्पन्न हुने, मङ्सिरमा धनलाभ, पुसमा धनलाभ, माघमा स्थान परिवर्तन, फागुनमा व्यापार व्यवसायमा हानि र चैतमा सुख वृद्धि हुने देखिन्छ। वर्षभरि साढे साती शनिको प्रभाव रहने भएकाले केही समय मनमा डर, चिन्ता, जिम्मेवारीको भार तथा कार्यमा ढिलासुस्तीको अनुभव हुन सक्छ। शत्रु वा विरोधी पक्षबाट साना साना अवरोध देखा परे पनि अन्ततः परिणाम तपाईको पक्षमा नै आउनेछ। धैर्य, संयम र निरन्तर प्रयासले कठिन अवस्थालाई पनि अनुकूल बनाउन सकिनेछ। आर्थिक दृष्टिले वैशाख, साउन, मङ्सिर र पुस महिना शुभ रहनेछन्। मीन राशि। मीन राशिका लागि यो वर्ष मिश्रित फलदायी रहनेछ। यस वर्ष बृहस्पतिको अनुकूलताले अध्ययन अध्यापन कार्य सफल रहनेछ। पारिवारिक जीवनमा माङ्गलिक कार्य सम्पन्न हुने योग देखिन्छ। सन्तान सुख प्राप्त हुनेछ। वर्षको मार्गसम्म राहुको अनुकूल प्रभावले नयाँ कामको थालनी तथा नोकरी प्राप्तिको सम्भावना बलियो रहनेछ। आम्दानीका स्रोतहरू बिस्तारै हुनेछन्, तर मङ्सिरपछि भने केही समय झमेलामा फस्ने, अनावश्यक खर्च बढ्ने तथा मानसिक तनाव बढ्ने सम्भावना देखिन्छ। नोकरी तथा सेवा क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। वैदेशिक व्यापार तथा रोजगारीबाट पनि राम्रो आम्दानी हुने योग छ। शनिको नकारात्मक प्रभावबाट जोगिन ग्रह शान्ति तथा धार्मिक कर्म गर्नु उपयुक्त हुनेछ। घर परिवारमा माङ्गलिक कार्य, शुभ समारोह तथा नयाँ सदस्य आगमनको योग देखिन्छ। दाम्पत्य जीवनमा समझदारी बढ्नेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुनेछ। सन्तानको प्रगति वा उपलब्धिले मन प्रसन्न बनाउनेछ। वर्षभरि साढे साती शनिको प्रभाव रहने भएकाले केही समय मनमा डर, चिन्ता, जिम्मेवारीको भार तथा कार्यमा ढिलासुस्तीको अनुभव हुन सक्छ। शत्रु वा विरोधी पक्षबाट साना साना अवरोध देखा परे पनि अन्ततः परिणाम तपाईँको पक्षमा नै आउनेछ। धैर्य, संयम र निरन्तर प्रयासले कठिन अवस्थालाई पनि अनुकूल बनाउन सकिनेछ। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना विशेष रूपमा शुभ रहनेछन्।